उदयपुरदेखि खोटाङसम्मको राइड। त्यही हो ल, हामी चाहिँ चल्दिउँ है। अङ्कल, यो गाईघाट जाने यता कि उता? गाईघाट त पुग्यो। दाइ, हलेसी कहाँदेखि जान्छ?
अरे कहना क्या चाहते हो?
दिदी, यो खोटाङ कहाँदेखि जान्छ? कुन बाटो सिधा छ, यता कि उता? रोक्छौँ सर।
कहाँबाट आउनुभयो तपाईँहरू?
हामी रामपुरदेखि। हामी हलेसी हिँडेको सर।
सेवा न राष्ट्रबाट कति है पैसा?
कहाँ हिँडेको तिमी?
म खोटाङ हिँडेको सर।
अहिले काटेको?
हजुर।
लाइसेन्स छैन?
लाइसेन्स छैन, त्यही भएर।
ए, बाइक हाँक्न आउँदो रहेछ।
बात तो सही है।
ए, मोबाइल
दिमाग खराब गरिदिन्छ ट्राफिक। सो हेलो, नमस्ते सबैजनालाई। It's me काल गुरु भ्लग्स, चिन्नुहुन्छ होला। र फेरि पनि न्यू भ्लग लिएर म चाहिँ उपस्थित भइसकेको छु। म भन्दा पनि मेरो साथी, welcome back, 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 back to my channel है। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ र म पनि एकदमै सन्चै छु। र आजको हाम्रो भ्लग चाहिँ कस्तो रहेको छ भन्दाखेरि लङ राइड छ होइन, उदयपुरदेखि खोटाङसम्मको राइडमा हिँडेको हामी दुईजना हो, मेरो साथी होइन, बाइक हो हाम्रो, हेर्न सक्नुहुन्छ। बिचमा धोका दिने हो कि नदिने हो भनेर एकदमै टेन्सन भइरहेछ। हामी चाहिँ अहिले ठ्याक्कै सुपारीमा पुगिसक्यौँ होइन, जङ्गलमा। यस्तो दामी छ जङ्गल, हरियाली। अब यहाँदेखि चाहिँ अझै 5-6 घन्टा लाग्ने क्या खोटाङ हलेसी पुग्न चाहिँ। सो हाम्रो टार्गेट त्यहाँ हो, के कस्तो हुन्छ बाटोतिर हामी भिडियो बनाउँदै जानेवाला छौँ। यता हेर्दै त आउँ हिरो छ। त्यही हो, अब हामी यहाँदेखि चलिदिनु पर्ने हुन्छ है त गाइस, त्यसको। सो त्यही हो ल, अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ। यो मेरो साथी होइन, बाइक। अब माइक चाहिँ सो त्यही हो केटा हो, आवाज चाहिँ अब घुँ आउनेवाला छ कुडाको चाहिँ। माइकहरू चाहिँ हाम्रो छैन अहिलेको समयमा। त्यही हो, हामी बिस्तारै निस्किनुपर्छ है त गाइस। यो चस्माले त ल्याङ गर्ने रहेछ यार मलाई त। ल, झोला यस्तोमा लगाइदियो त। ल। सो त्यही हो, अब बिच बिचमा भ्लग खिच्दै जानेवाला। क्लोज बाँच्नु हरामी छौ गाइस। त्यही हो ल, हामी चाहिँ चल्दिउँ है। हावा चाहिँ बवाल आउनेवाला छ। अहिलेको समय भनेको त 10 बजेको छ गाइस। हामी चाहिँ 10 बजेको टाइममा ठ्याक्कै सुपाडे भन्ने ठाउँमा पुगिसकेको गाईघाट जाने यता कि उता अब सोध्नुपर्छ। अङ्कल, यो गाईघाट जाने यता कि उता? गाईघाट यता हो? ए ए हस्, धन्यवाद। स्की भेस्की तनाव भइदिने लोड भएपछि उचाल्नै सके छैन हौ। भयो। साइडको बाटो थाहा नभएपछि यस्तै हो क्या। गाईघाट जाने बाटो पनि थाहा नभएपछि के गर्नु? गाईघाट जाने बाटो थाहा नभएपछि तनाव। चलेछ। त्यही होला, हामी चाहिँ बसा पुग्यौँ। यही आएको होइन, टुङ्गी काट्ने यही आएको होइन, एक शोभन परेको छ। त्यही हो बसामा गाइस, हामी चाहिँ महिला पनि आएको छौँ। किलोमिटरको यार।
जानु हामी, त्यही गएर सोधौँ ल गाईचोकदेखि। होइन, यहीँ सोधौँ। दिदी, यो ए दाइ, हलेसी कहाँदेखि जान्छ? हलेसी, हजुर, हलेसी कहाँबाट जान्छ? हजुर।
कटारी सिधै।
कटारी पुग्न? ओहो।
यता बाटो गयो भने हराउँछ क्या बाटो।
हुन्छ त। ला, एक दिन लाग्छ भन्छ त यार। सही हो, सही हो, गाईघर। हो। कहाँदेखि चाहिँ जाँदा राम्रो हुन्छ त यार? टेन्सन हुन थाल्यो। अब कता हो त? दिदी, सोध त, सोध त उहाँलाई सोध। गोना यहाँ न्याउरुङ निनिन्द बाहिर खानु। दिदी, यो खोटाङ कहाँदेखि जान्छ बाटो? खोटाङ जाने बाटो कहाँ हो? होइन, हलेसी। यता? कटारी चाहिँ कहाँबाट जान्छ? कटारीदेखि नि पुगिन्छ हो दिदी? ए, कुन बाटो सिधा छ, यता कि उता? ए, यता उकालो लाग्नुपर्छ होइन? ए, यतै जान्छौँ हामी। ए, हस्, thank you दिदी। रोक्छौँ सर।
कहाँबाट आउनुभयो तपाईँहरू?
हामी रामपुरदेखि।
अनि यहाँनिर ट्राफिक लाइट छ, रातो बत्ती बलिरहेको छ, तपाईँ रेड लाइट क्रस गरेर आउनु भएको छ।
सरी, मैले देखिनँ।
के छ हेरौँ त। रातो बत्तीमा त रोकिनु पऱ्यो नि त, होइन सर?
हजुर, यहाँ बाटो सोध्दै थिएँ, कस्तो भुलि गएछु सर।
यस्तो बाटो त सोध्ने हो, तर सोद्धाखेरि यसो दाहिने बायाँ हेर्नु पऱ्यो, सडकमा के आउँदैछ।
हजुर।
बत्ती बलिरहेको छ रातो, अनि तपाईँ फेरि आइरहनु भएको छ, त्यहाँ ट्राफिकहरू रोकिरहेको छ। लाइसेन्स तपाईँको?
लाइसेन्स बनाएको छैन सर, भर्खर बाइक निकालेको, त्यही भएर।
पर साइड लगाएर आउनु, पर साइड लगाउनु, अनि जरिवाना काट्न आउनु।
झर त। हामी हलेसी हिँडेको सर। यहाँदेखि बाटो त यही बाटो जान्छ होइन सर?
जाने त्यही बाटो हो भने।
हजुर। लाइसेन्स अब बनाउने प्लान चाहिँ छ सर, अब एक दुई दिनपछि भनेर, अर्जेन्ट काम पऱ्यो, त्यही भएर। टेकराज राई। हुन्छ। राई।
लाइसेन्स त बनाउनु पर्छ सर।
हजुर, अब छिट्टै बनाउन प्लानमा छौँ सर। अब बनाउनु पर्ने छ। भर्खर एक महिना जति भयो होला यो भरेको। होइन, हामी उसको त छैन बाइक। हजुर।
मोबाइल नम्बर भन्नु सर तपाईँको।
9849547554।
54?
54। लास्ट त 54 हो।
ई सेवा नभए राष्ट्र वाणिज्य ब्याङ्कमा है पैसा।
ई सेवाबाट हो?
हजुर?
ई सेवादेखि भर्नुपर्छ?
ई सेवा नभए राष्ट्र वाणिज्य ब्याङ्कबाट भर्नु होला है त। जान सक्नुहुन्छ, भरेर हाम्रो कार्यालयमा भिजिट गर्नु होला है त सर। बुझ्नुभयो सर?
कहाँ जानुपर्छ?
अब ट्राफिक कार्यालय त्यहाँ अगाडि छ, पर बस पार्कमा।
हामी ई सेवादेखि भर्छौँ।
त्यहाँ अफिसमा गएर त्यो है।
कहाँनिर हो सर?
त्यहाँ चेक पोइन्ट भेट्नुभएको थियो अघि आउँदा।
ए हजुर।
त्यहीँ।
ए। हो, बाइक दा खान्याङ खान।
हँ? म ठुमो ट्राफिक यो नि म होला यन्न। भेटाइयो। अझै चिट भर्नु अगाडि। ए। कहाँ, यता हो? यता पाइन्छ?
कहाँ हिँडेको तिमी?
म खोटाङ हिँडेको सर। यहाँ ऊ चिट भर्नु आएको छु।
चिट काट्न आँटेको?
काटिदिनु भएको छ पर गाई चोकमा, यहाँ भर्नलाई आएको।
अहिले काटेको?
हजुर।
लाइसेन्स छैन?
लाइसेन्स छैन, त्यही भएर।
टेक राई।
ई सेवादेखि भर्नुपर्छ अरे सर यहाँ।
उता भर 2000 रुपियाँ काटेछ।
ए, यहाँ पनि होइन?
ए, बाइक हाँक्न आउँदो रहेछ।
बात तो सही है।
2000 काटेको भाइ।
हो? हुन्छ, भरिदिउँ। कहाँ जानुपर्छ भर्न चाहिँ? हवस्। हवस्।
बात तो सही है।
यहाँ हो? ए।
एन्ट्री गरेको छैन होला फेरि।
ए, गर्नुपर्छ। चेकमा फेरि परियो गाइस। दिमाग खराब गरिदिन्छ ट्राफिक। सो त्यही हो ल गाइस, हामी चाहिँ के ठाउँमा रे, साउने कि के अरे, साउने भन्ने ठाउँमा पुग्यौँ। अब हलैसित अझै कहाँ हो कहाँ यार। स्ट्यान्ड लगायो कि? खङ रिसाउने भयो।
परमेश्वरी भगवान, पानी पऱ्यो भने हामीलाई बिजोग हुन्छ क्या केटा यार। ला साथी, हलेसी दर्शन कोचिङ आयो त ठाङ चिचियो रामपुर आठु 7 बजे म ठाङ म लासाची। हामी चाहिँ भर्खर गइरहेको क्या साइकल तरिका। हलेसी दर्शन गरिदिउँ भनेको पुगिन्छ पुगिँदैन, लास्ट टेन्सन हो गाइस। टाढो भएर पनि झन्डै अङ्कललाई लडाइदिएको यार बाख्राहरूले। 1 बज्न लाग्यो। पानी पर्छ के हो भगवान्, पानी चाहिँ अहिले नझर्दै है, लास्ट टेन्सन भइरहेछ। हलेसी मन्दिरमा चाहिँ पुग्न पाऊँ, सधैँ नै खुसी लाग्छ गाइस। कहाँनिर चाहिँ पर्छ क्या त्यो खोटाङ भनेको? खोटाङ भनेको कहाँनिर चाहिँ पर्छ? कस्तै टाढो रहेछ यार। एउटा बाटो थाहा हुने मान्छे चाहिएको क्या, कस्तै नमिठो हुन्छ यार बाटो थाहा नहुने। बाटोहरू राम्रो हेर है, कहाँदेखि छुट्टिन्छ यार। बाटोहरू राम्रोसँग हेर है। म त बाटो अगाडि हेर्छु, दुई यताउता छुट्टिन्छ अरे। बाल मैत्री केन्द्रमा यहाँ सोधे सोध त।
खोटाङ हलेसी जाने बाटो यो। खोटाङ हलेसी जाने बाटो।
आम्मा, पानी पर्छ के हो यार। ल साइको बनाइदियो यार, तान त अलिकति। हावा। अनि कहाँ यत्रो आएको त त्यो ट्याक्सी चाहिँ? अब आउँछ मजा।
छ्या। वाह, स्वाहा भने जस्तो यो त। बाटो चाहिँ राम्रै हो यतिको, मान्नै पर्छ यार। भाइ बिस्तारी, यस्तो फेरि चिप्लिन्छ कि यस्तोमा। सेट। क्या है भाइ, हलेसी यही बाटो जान्छ होइन? हलेसी यही बाटो जान्छ होइन? कति टाइम लाग्छ यहाँदेखि? यो ठाउँको नाम के हो हजुर? रातमाटे। ए, रौट भन्ने कहाँ हो यहाँदेखि? रौट कहाँ हो थाहा छैन? हस् भाइ, गएको है, धेर लाग्दैन भन्छ भाइले त केटा। कच्ची बाटो अङ्कलले भनेको यही होला यो है कि होइन यो त? ल पानी पर्नु थाल्यो होइन? बवाल रहेछ यार बाटो चाहिँ, मान्नै पर्छ यतिको। ला पानी पर्नु थाल्यो क्या यार। भगवान् नपर्देऊ न यार पानी चाहिँ। छि। ल यो त अब मरियो। ओहो एट। ब्रेक पनि लाग्दैन के हो म्याम पनि। ला।
हलेसी यहाँदेखि कतिको टाढा छ बजु? हजुर, निकै टाढा हो। यो के ठाउँ भन्छ यसलाई? ए। त्यो ट्र्याक्टरवालाहरूलाई सोध्नु पर्थ्यो, यता यही होला यस्तै लाग्यो। तर हामी कुन ठाउँमा पुग्यौँ त्यो थाहा छैन यार मलाई। छु यार।
लेबर।
यसलाई सरी हालत।
कता गाउँ भेटियो भने धुलो पानी पऱ्यो भने त लुन्जा भयो भने त के जाने?
ओइ जाडोले मलाई कामिरहेछ। साँच्चै ट्राफिकले खाइदिएको बेला भिजो हो पानी परेर। मेरो नजाने खालको टायरले होला। के हो? थेट भिजो भयो त। कहाँ चाहिँ यो पुगेको क्या हामी पुग्नु पनि ठिक ठिकै हेलमेटले अलिक छेलिरहेछ। हातै दुख्यो। सो त्यही हो गाइज, अब हामी एकछिन यहाँ बसेर फेरि नुनिस त हान्नुपर्छ। आया हात दुख्यो है त गाइज।